रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वय ओली र दाहालको छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत। समान हैसियतमा दाहालको प्रस्ताव प्रस्तुत भएको भन्दै अध्यक्ष ओली बैठकमा अनुपस्थित। केन्द्रीय कमिटी बैठक 10 दिनपछि सर्यो। सरकारद्वारा परराष्ट्र नीति सार्वजनिक। अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग र आर्थिक कूटनीतिलाई परराष्ट्र नीतिको चुनौतीका रूपमा व्याख्या। सरकारले एक वर्ष समयावधि थप गरे पनि यही आर्थिक वर्षभित्र भूकम्पपछिको पुनर्निर्माण सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दावी। सिन्धुपाल्चोकमा 4.5 वर्षदेखि भूकम्प स्मृति पार्क निर्माण अडपत्र। चन्द्रमाको सतहमा रहेको चिनिया रोबोटिक अन्तरिक्षयान चाङ E5 orbiter रिटर्नरसँग जोडियो क्षुद्र ग्रहको चट्टानको नमुना बोकेको अन्तरिक्षयानको एक भाग अस्ट्रेलियाको मरुभूमिमा भेट्टाइयो। र अस्ट्रेलिया विरुद्धको T20 cricket series एक खेल अगावै इन्डियाको पोल्टामा इङ्ल्यान्डका खेलाडी बसेको होटलका स्टाफमा कोरोना संक्रमण देखिएपछि साउथ अफ्रिका विरुद्धको पहिलो वनडे क्रिकेट स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको छुट्टा छुट्टै प्रस्ताव छलफलका लागि स्थायी कमिटिमा पेश गरेको छ। यद्यपि अध्यक्ष ओली भने आजको बैठकमा अनुपस्थित हुनुभयो। पार्टीभित्रको विवाद निरूपण गर्न सचिवालय असमर्थ भएपछि काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा आज बसेको स्थायी कमिटिको छैठौं बैठकमा दुवै अध्यक्षको प्रस्ताव पेश भएको हो। अध्यक्षद्वयको प्रस्ताव सहित सम्बन्धित अन्य पत्रमाथि स्थायी कमिटिमा छलफल गरेर निष्कर्षमा पुग्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष ओलीले कार्यकाली अध्यक्ष दाहालको प्रस्ताव छलफल योग्य नभएकाले आफ्नो बैठकमा उपस्थित नभएको जानकारी सहितको पत्र स्थायी कमिटिमा पठाउनु भएको थियो। कार्यकारी अध्यक्ष दाहालले भने बैठकमा अहिलेको संकटलाई सकारात्मक रूपबाट समाधान गर्ने गरी व्यापक छलफल गर्न अपील गर्नुभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यस कारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ। त्यस पछाडि कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको विशिष्ट गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ।
आन्तरिक छलफल गृहकार्य बैठकमा वितरण गरिएका दुई अध्यक्षका प्रस्ताव र सम्बन्धित पत्रहरू अध्ययनका लागि नेकपाले स्थायी कमिटी बैठक एक साता स्थगित गरेको छ। अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजे बस्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। दाहालले कार्तिक 28 गते र ओलीले मंसिर 13 गतेको सचिवालय बैठकमा एक अर्कालाई आरोप लगाउँदै प्रस्ताव पेश गर्नुभएको थियो। स्थायी कमिटी बैठक लम्बिने संकेत देखिएपछि नेकपाले केन्द्रीय कमिटी बैठक पनि 10 दिन पछिका लागि सारेको छ। आगामी बिहिबार बैठक बस्ने भनिए पनि बैठक पौष 5 गते बस्ने गरी सारिएको प्रवक्ता श्रेष्ठको भनाइ छ।
सरकारले परराष्ट्र नीति सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी परराष्ट्र नीति सार्वजनिक गर्नुभएको हो। अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्रहितमा छ कि छैन भन्ने दृष्टिकोण र आर्थिक कूटनीतिलाई सरकारले परराष्ट्र नीतिको चुनौतीका रूपमा व्याख्या गरेको छ। जलवायु परिवर्तनबाट फाइदा हासिल गर्ने, कोरोना महामारीका बेला अन्तर्राष्ट्रिय सहयोग ल्याउने विषय पनि चुनौतीपूर्ण रहेको मन्त्रालयको ठहर छ। संविधान जारी भएर नयाँ सरकार बनेको अवस्थामा मुलुक स्थिरतातर्फ गइरहेको कुरालाई समेट्नु पर्ने भएकाले परराष्ट्र नीति ल्याएको मन्त्री गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले प्राप्त गरेको स्थिरतालाई सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परराष्ट्र नीतिमा राख्नुपर्ने भएकाले राज्यको परराष्ट्र नीति तय गर्नुपर्ने भयो। शान्ति प्रक्रिया सफलतापूर्वक सम्पन्न गर्नु, सबै मुलुकसँग कूटनीतिक सम्बन्ध राम्रो हुनु नेपाली कूटनीतिका राम्रा पक्ष रहेको र तिनै कुरा परराष्ट्र नीतिमा समेटेको मन्त्री गेवालीको भनाइ थियो। परराष्ट्र नीतिमा संस्थागत संरचनाको सुदृढीकरण कसरी गर्ने भन्ने रणनीति तय गरिनुका साथै द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति तय गर्ने विषय पनि समेटेको उहाँले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले गोर्खा भूकम्पको पुनर्निर्माणमा सहजीकरणका लागि भन्दै गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि एक वर्षका लागि थप गरेको छ। 2072 सालको पौष 11 गते गठन भएको प्राधिकरणको कार्यकाल यही पौष 10 गते सकिँदै थियो। मन्त्री परिषदको पछिल्लो बैठकले प्राधिकरणको समयावधि पौष 10 गतेबाट लागू हुने गरी एक वर्षका लागि थप गर्ने निर्णय गरेको हो। त्यसको औपचारिक पत्र प्राप्त भएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 5.5 वर्ष बितिसक्दा पनि निजी आवासतर्फ 71% काम मात्र सम्पन्न भएको छ। निजी आवास निर्माणलाई प्राथमिकता दिँदा पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ। समयावधि 2078 सालको पौष 9 गतेसम्म कायम भए पनि अधिकांश स्थानमा पुनर्निर्माणको काम जारी रहेकाले यही आर्थिक वर्षभित्र पुनर्निर्माणको जिम्मेवारी पूरा गर्ने प्राधिकरणले दावी गरेको छ।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 का राजेन्द्र प्रसाद दंगालले पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझेर घर बनाउन सुरु गरे। कैयौं पटक धाउँदा पनि दोस्रो किस्ता नपाएपछि उनी आफैले स्रोत जुटाएर घर निर्माण त सके, तर बाँकी दुई किस्ता अझै पाएका छैनन्।
आफूलाई बस्न योग्य घर बनाएँ, 50,000 किस्ता बुझेँ। त्यसपछि पैसा अब अहिले हुन्छ, दोस्रो किस्ता तेस्रो किस्ता अहिले हुन्छ भोलि हुन्छ भन्छन्, आलटाल गर्छन्, भएको छैन। अब खोइ कहिले मालेखा छोडेन भन्छ, कहिले निकास आएन भन्छन्, कहिले के भन्छन्, त्यस्तै भयो। जो पीडित हो पाउनु पर्ने उसले पाएको छैन। पीडित नहुने एक्सिस हुनेले चाहिँ अब घरमा अब 4 जना 5 जनासम्म 5 जना 6 जना जनङ्गेनी पाएछन्।
लाभग्राहीको सूचीमा परेका 8,34,921 मध्ये 43,154 जनाले हालसम्म अनुदान सम्झौता गरेनन्। प्राधिकरणले पहिलो किस्ता सम्झौताका लागि बारम्बार समयावधि थप्दै भूकम्प पीडितलाई पुनर्निर्माण प्रक्रियामा सहभागी हुन आग्रह गरे पनि 100% भने बनाउन सकेन। 6,817 जनाले अनुदान सम्झौता गरे पनि पहिलो किस्ता पाएका छैनन्। पहिलो किस्ता बुझेर पनि दोस्रो किस्ता नबुझ्नेको संख्या 1,07,856 छ भने दोस्रो किस्ता बुझेर घर निर्माण अल्पत्र छाड्नेको संख्या 72,011 छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भने पहिलो किस्ता पाएर पनि आवास निर्माण नगर्नेहरूले बाँकी किस्ता नलिएको दावी गर्नुहुन्छ।
चाहिँ लाभग्राहीहरूले सम्भवतः अर्को त्यही ठाउँमा घर भएको कारणले, विविध कारणले गर्दाखेरि उहाँहरूले चाहिँ काममा त्यहाँ नआउनु भएको हुनसक्छ। यदि चाहिँ उहाँहरू आउनु भएन भने त्यसमा स्वाभाविक ढङ्गले हामीहरूले यो अर्को किस्ता यदि कि लिन आउनु पर्यो कि सरकारलाई पैसा फिर्ता गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, समय सीमा निर्धारण गरिसकेका छौँ। आगामी माघ मसान्तसम्ममा उहाँहरूले जग हाल्ने काम चाहिँ सम्पन्न गरेर दोस्रो माघ नै पर्ने अनिवार्य व्यवस्था भएको छ। माघ मसान्त पछाडि अब कहिल्यै पनि समय अवधि थप हुने छैन। त्यो एकदम स्पष्ट रूपमा यो निर्णय भइसकेको अवस्था छ, किनकि हामी वैशाख मसान्तभित्रमा तेस्रो किस्ताको रकम चाहिँ हामीले वितरण गरिसक्नुपर्नेछ।
सरकारले वास्तविक प्रभावितहरू लाभग्राहीको सूचीमा नछुटुन् भनेर गुनासो संकलन गर्यो। विभिन्न चरणमा दर्ता भएका कुल 6,35,000 गुनासो मध्ये सुनवाईबाट 1,75,000 लाभग्राही थप भएको प्राधिकरणको दावी छ। प्राधिकरणको निर्णय विरुद्ध पुनरावेदन समितिमा करिब 25,000को संख्यामा निवेदन परेको छ। प्राधिकरणले सबै गुनासो सम्बोधन भएको दावी गरिरहँदा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको भने असहमति छ।
गुनासोहरू नै टुङ्गिएको छैन कि जस्तै पुनर्वास कतिपय पाउनु पर्ने मान्छेहरूलाई नपाएको होइन भनेर उहाँहरूलाई त्यो के अरे पुनर्वेदन गर्नको लागि भनेर निर्णय गरिदियो यो के अरे प्राधिकरणले। त्यसपछि धेरै ठुलो संख्याले के अरे पुनर्वेदन गरेको छ। तिनीहरूको रिजल्टै आएको छैन अहिले, पाउने या नपाउने भनेर तिनीहरूको त काम सुरु भएकै छैन।
खास त्यो गुनासोलाई पाउनेलाई पाउने, नपाउनेलाई नपाउने भनेर त्यो टुङ्गाउने जब काम त एक महिनाको काम हो कि।
भूकम्प प्रभावित 32 जिल्लाका 920 सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा हालसम्म 465वटा अर्थात् जम्मा 51% संरचना निर्माण सकिएको प्राधिकरणको तथ्याङ्क छ। 78वटा भने निर्माणाधीन अवस्थामा छन्। पुरातात्विक सम्पदाको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त? प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे।
पुरातात्विक सम्पदाको पुनर्निर्माण अलिकति चुनौतीपूर्ण कार्य पनि भएको हुनाले अलिकति ढिला भएको छ र सँगसँगै अर्को के भन्दाखेरि स्रोतको व्यवस्थापन गर्नुपर्ने अवस्थामा हाम्रो ऐन र नियमावलीले नै के गरेको थियो त भन्दा पुनर्निर्माणका विभिन्न क्षेत्रहरूलाई प्राथमिकीकरण गरेको थियो होइन। त्यसमा सबैभन्दा पहिला चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने संरचनाहरू निर्माण गर्ने, त्यसपछि निजी आवास, त्यसपछि विद्यालय, स्वास्थ्य संस्था, यसरी तपाईँको एउटा प्राथमिकीकरण गरेको थियो। किनकि सबै स्रोत एकैपटक अब सरकारले दिन सक्ने अवस्था पनि थिएन होइन। त्यो सँगसँगै अर्को भनेको अब यसमा अलिकति दक्ष कामदारहरू चाहिने र सबै पक्षहरूलाई सहमतिमा ल्याएर काम गर्नुपर्ने छ। यस्ता कारणहरूले गर्दा अलिकति पुरातात्विक सम्पदाको पुनर्निर्माण चाहिँ अलिकति पछाडि चाहिँ छ।
हालसम्म पुनर्निर्माण कार्यमा कुल 3 खर्ब 26 अर्ब रुपियाँ बराबर खर्च भएको प्राधिकरणले जनाएको छ। साउनेता मात्र पुनर्निर्माणमा 7 अर्ब 84 करोड रुपियाँ खर्च भएको छ। कोरोना महामारीले पुनर्निर्माण कार्यमा पनि असर गरेको भन्दै पूर्व निर्धारित समयसम्म काम नसकिने देखिएपछि सरकारले एक वर्ष समय थप गर्ने निर्णय गरेको छ। जोखिमयुक्त बस्ती स्थानान्तरण र पुरातात्विक सम्पदाको पुनर्निर्माणले थपिएको एक वर्षमा गति लिन सके सीमित ठाउँमा बाहेक अन्य स्थानमा गोर्खा भूकम्पको सम्झना मात्र बाँकी रहनेछ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। शिलान्यास गरिएको 1.5 वर्षमै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सिन्धुपाल्चोकमा सुरु गरिएको भूकम्प स्मृति पार्क 4.5 वर्ष बित्दा समेत अझै घेराबेरामै सीमित छ। भूकम्पबाट ज्यान गुमाएकाको सम्झनामा बनाउन लागि पार्कमा गरिएको तारबारले शिलान्यास गरिएको स्थानलाई समेत समेटेको छैन। पार्कको शिलान्यास तत्कालीन वनमन्त्री अग्निप्रसाद सापकोटाले 2073 जेठ 29 गते गरेका थिए। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिङको रिपोर्ट।
4 वर्ष अघि चौतारा साँगाचोकगढी नगरपालिकाको दाडे गौडामा निर्माणको काम सुरु गर्न शिलान्यास गर्दा राखिएको स्तम्भ तारबार भन्दा बाहिरै छ। शिलान्यास एकातिर भौतिक संरचना अन्तै छन्। शिलान्यास भए पनि अहिलेसम्म निर्माण कार्यले निरन्तरता पाएको छैन। स्थानीय सोमप्रसाद दुलाल।
4 वर्ष भयो शिलान्यास गरेको होइन, अनि तारजाली लगाएको छ, अनि शिलान्यास गरेको ठाउँमा दुबो झार उम्रेको छ, त्यहाँ पनि लाखलिङ्ग छ।
पार्कको निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन सिन्धुपाल्चोकले लिएको छ। निर्माणको जिम्मेवारी पाएको प्राधिकरणको म्याद नै समाप्त हुन लाग्दा पनि प्राविधिक समस्याका कारण पार्क बन्न नसकेको इकाइ प्रमुख सन्तोष निरौला बताउँछन्।
आइडी नगरिकन हामीले जग्गा प्राप्ति अगाडि बढ्न सकेन। त्यसपछि हामी जग्गा प्राप्तिको चरणमा लाग्यौँ। जग्गा प्राप्तिको चरणमा लाग्दै गत आर्थिक वर्ष हामीले त्यसको निर्माण काम सुरु गर्न सकेन। जग्गा प्राप्ति र वातावरण परिचालन रिक्वायरमेन्ट प्रि गभर्नमेन्ट माग्दो रहेछ। भनेपछि त्यो दुईटा काम भएपछि हामी थर्ड स्टेप त्यो पनि गर्छौँ र मङ्सिरभित्र नभए पुसभित्र चाहिँ हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा पुग्छौँ।
भूकम्पमा ज्यान गुमाएकाहरूको नाम स्मृति पार्कमा अंकित गर्ने लक्ष्य छ। सामुदायिक वनको नाममा रहेको जग्गा प्राप्तिका लागि आवश्यक कागजपत्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुगेको बताउँछन् भूकम्प स्मृति पार्क समन्वय तथा सहजीकरण समितिका संयोजक सुभाष कर्माचार्य।
अब यो आर्थिक वर्ष मात्रै छ यो पुनर्म्याद थपेर, यसकारण यो आर्थिक वर्षभित्र नै यो सम्पूर्ण कुराहरूको प्रोसेस अगाडि बढ्नेछ। आर्थिक रूपले पनि यो कुनै समस्यामा छैन। यो एक महिनाको बिचमा यसको चाहिँ टेन्डर गर्ने लगायतका अरू कामहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढ्नेछ, यसमा कुनै समस्या छैन।
भगवती सामुदायिक वनको 83 रोपनी क्षेत्रफलमा पार्क निर्माण गर्ने भनिएको हो। सामुदायिक वनको जग्गा अधिग्रहण गरेर स्वामित्व प्राप्त गर्न नसक्दा पार्कको निर्माण रोकिएको भूकम्प स्मृति पार्क समन्वय तथा सहजीकरण समितिले कारण देखाइरहेको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक, डाँडेगौडा, चौतारा।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि यही मंगिर मसान्तभित्र अनुदान सम्झौता गरिसक्न सम्पूर्ण लाभग्राहीलाई अनुरोध गरेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणका लाभग्राहीलाई यही मंगिर मसान्तभित्र अनुदान सम्झौता गरिसक्न अनुरोध गरेको हो। सम्झौता भइसकेको लाभग्राहीले आगामी पौष 15 गतेभित्र पहिलो किस्ता बापतको अनुदान लिन पनि प्राधिकरणले आग्रह गरेको छ। यस्तै पहिलो किस्ता लिइसकेको सबै लाभग्राहीले दोस्रो किस्ताका लागि आगामी माघ मसान्तसम्म सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिन प्राधिकरणले आग्रह गरेको छ।
यस्तै निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणका लागि लाभग्राहीले तेस्रो किस्ता लिनका लागि 2078 वैशाख मसान्तभित्र सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिन प्राधिकरणले भनेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोविड महामारीका कारण विश्वका सबै मुलुकको शैक्षिक क्षेत्रमा परेको समस्या समान भएकाले चुनौती सामना गर्न साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। नेपाल खुला विश्वविद्यालय र अमेरिकाको मोर्गन स्टेट विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आज भर्चुअल माध्यमबाट उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले कोविडका कारण शैक्षिक क्षेत्रमा परेको असर र चुनौती सामना गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको हो। 2020 स्टार सम्मेलन नाम दिएको सम्मेलनमा मन्त्री पोखरेलले विद्यार्थीको शैक्षिक सत्रलाई खेर जान नदिन वैकल्पिक प्रणालीको सिकाइलाई निरन्तरता दिएको पनि उल्लेख गर्नुभयो। संक्रमणको जोखिम कम भएका स्थानमा सरकारले प्रत्यक्ष अध्ययनका लागि व्यवस्था गरेको पनि उहाँले जानकारी दिनुभयो। कोविड संक्रमणले प्रविधिको नयाँ प्रयोगलाई आत्मसात गर्न अवसर समेत ल्याएको उहाँको भनाइ थियो। सम्मेलन अन्तर्गत आज 4वटा सेसनमा छलफल भएको विश्वविद्यालयका कुलपति लेखनाथ शर्माले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा सूचना तथा संचार प्रविधि मैत्री शिक्षण र कोविड महामारीपछि अवलम्बन गरिएको शिक्षण रणनीति तथा शिक्षण अनुभवबारे स्वदेशी विदेशी विज्ञबीच छलफल प्रस्तुति र अनुभव आदान प्रदान हुनेछ। भर्चुअल सम्मेलनमा नेपालका सबै विश्वविद्यालयका उपकुलपति, प्राध्यापक प्रतिनिधि, अमेरिका, भारत, बेलायत लगायतका विभिन्न मुलुकका प्राध्यापकको सहभागिता छ।
पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1752 जना कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या भने 2,25,805 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 13,582 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 484 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 351, ललितपुरमा 74 र भक्तपुरमा 59 जनामा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6495 PCR परीक्षण भएका छन्। हालसम्म PCR विधिबाट 17,84,519 परीक्षण गरिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुलुकमा थप 17 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 1594 पुगेको छ।
गैर कानूनी सम्पत्ति अर्जन गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 जना विरुद्ध करिब 70 लाख रुपियाँ बिगो माग गर्दै आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। फुटबल खेल मैदान निर्माणमा तत्कालीन जिल्ला प्राविधिक कार्यालय सप्तरीका इन्जिनियर विकास कुमार श्रेष्ठ तथा वृक्षारोपण कार्यक्रममा सप्तरीको राजविराज नगरपालिका नगर कार्यपालिका सब इन्जिनियर सत्यजीव कुमार सिंह सहित 10 जनाले भ्रष्टाचार गरेको दावी सहित आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। श्रेष्ठसँगको मिलेमतोमा जिल्ला खेलकुद विकास समिति सप्तरीका तत्कालीन उपाध्यक्ष धीरेन्द्र वर्मा र प्रशासकीय अधिकृत महेन्द्र प्रसाद यादव तथा फुटबल खेल मैदान निर्माण उपभोक्ता समितिका अध्यक्ष बुद्धिलाल यादवले करिब 6 लाख रुपियाँ भ्रष्टाचार गरेको दावी अख्तियारले दायर गरेको आरोपपत्रमा उल्लेख छ। यस्तै वृक्षारोपण कार्यक्रममा सिंह सहितको मिलेमतोमा तत्कालीन अनुगमन तथा मूल्याङ्कन अधिकृत शीतल रिमाल र सूचना तिमल सिन्हा, आरके इन्जिनियरिङ कन्सल्टेन्टका प्रोप्राइटर टुनालाल कर्ण तथा सेभ the children Rajbiraj र तारजाली सहित वृक्षारोपण कार्यक्रम उपभोक्ता समितिका अध्यक्ष घनश्याम झा तथा सेभ the नेपालका कोषाध्यक्ष ललित नारायण झाले करिब 54 लाख रुपियाँ भ्रष्टाचार गरेको दावी अख्तियारको छ।
कपिलवस्तु प्रहरीले 73 तोला चाँदीसहित 2 जनालाई पक्राउ गरेको छ। बाणगंगा नगरपालिका 2 लखनचोकबाट अर्घाखाँचीको छत्रदेवी गाउँपालिका 5 का 22 वर्षीय उमेश सुनार र रूपन्देही सिद्धार्थनगर नगरपालिका 13 का 26 वर्षीय सुगम पुन पक्राउ परेको कपिलवस्तु प्रहरीले जनाएको छ। 73 तोला चाँदीसहित उनीहरूको साथबाट एक थान जैन पेपर, 12 पिस कपासको पुडिया, 48 पिस सेतो रातो पत्थर र 96,000 रुपियाँ पनि बरामद भएको प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। नागरिक समुदायको दबावपछि रोल्पामा कोरोना संक्रमितलाई सुरक्षित राख्न आइसोलेसन पुनः सुचारू गर्ने निर्णय भएको छ।
नाम र निशाना छाप प्रयोग गरेर प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको भन्दै सरकारले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र ग्लोबल एक्सन नेपाललाई कारबाही सिफारिस गरेको छ।
डोटीमा म 16550 नम्बरको जीप दुर्घटनामा बोक्टान फुटसिल गाउँपालिका 7 नम्बर वडा सचिव मन्जु त्रिपाठी र उनकी सासुआमा कृषि प्राविधिक हरिभट्ट तथा 2 वर्षीय एक बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 4 जनाको उपचार भइरहेको छ।
भक्तपुरमा सवारी दुर्घटनामा गम्भीर घाइते भएकी महिलालाई सडकमै छोडेर भागेका चालक लोकन्थलीका रञ्जित कार्की, राधे राधेका विजय देउजा र सूर्यविनायकका सुदीप थापालाई प्रहरीले पक्राउ गरेको छ।
खाक तस्कर जाजरकोटका वीरेन्द्र बहादुर सिंहले रूपन्देहीको बुटवलमा प्रहरीको पिस्तोल खोसेर गोली चलाउँदा काठमाडौँ बसन्तपुरका राकेश नेउपाने गम्भीर घाइते भएका छन्।
ड्युटीमा रहेका चिकित्सकमाथि हातपात र दुर्व्यवहार गरेको विरोधमा गोर्खा अस्पतालका स्वास्थ्यकर्मीले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्।
र रूपन्देहीको शुद्धोधन गाउँपालिका 4मा 6,79,93,000 रुपियाँ लागतमा आधुनिक हाट बजार निर्माण थालिएको छ। 7वटा ब्लक रहने सो बजार 1 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पछिल्लो केही साता लगातार उकालो लागेको धितोपत्र बजारमा कारोबारको पहिलो दिन आज भारी गिरावट आएको छ। शेयर बजार हुने मापक नेप्से परिसूचक आज 123.34 अङ्कले घटेर 1932.11 बिन्दुमा पुगेर बन्द भएको छ। बजार खुलेदेखि नै घट्न थालेको नेप्से 2:13 जाँदा 6%ले घटेपछि सर्किट ब्रेकर मार्फत कारोबार बन्द गरिएको हो। केही साता यता नेप्सेमा ऋणात्मक सर्किट ब्रेकर लागेको यो पहिलो पटक हो। नेप्सेमा आज कारोबार भएका 12वटै कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी अन्य समूहको उपसूचक 9.13%ले घटेको छ। नेप्से परिसूचक घटे पनि बजारमा करिब 7 अर्ब 20 करोड 91 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार अवधिभर नेप्सेमा कुल 197 कम्पनीका 61,885 कारोबारबाट 1,54,90,078 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रमाको सतहमा रहेको ढुङ्गा र माटो ल्याउने उद्देश्यका साथ प्रक्षेपण गरिएको चिनिया रोबोटिक अन्तरिक्ष यान च्याङ E5 orbiter रिटर्नरसँग जोडिएको छ। गत नोभेम्बर 24मा दक्षिणी चीनको वेनचाङ स्टेशनबाट प्रक्षेपण गरिएको सो यानले गत बिहिबार चन्द्रमा सतहको रंगीन तस्बिर पठाएको थियो। त्यस लगत्तै सो रोबोटिक यानले चन्द्रमाको सतहको ढुङ्गा र माटोको नमुना संकलन गरेको थियो। चीनको राष्ट्रिय अन्तरिक्ष एजेन्सी CNSA का अनुसार स्थानीय समयअनुसार आज बिहान 5:42 सो अर्बिटर रिटर्नरसँग जोडिएको हो। चन्द्र सतहबाट माटो तथा ढुङ्गा संकलन गरेको एसेन्डरले ती वस्तुहरू सुरक्षित रूपमा रिटर्नरमा राखेको र रिटर्नरले ती वस्तुलाई पृथ्वीमा ल्याउने CNSA ले जनाएको छ। हाल सो रिटर्नर चन्द्रमा कक्षमा घुमिरहेको र पृथ्वीमा फर्कने तयारीमा रहेको एजेन्सीले जनाएको छ। यसअघि सो एजेन्सीले चन्द्र कक्षमा चीनको झण्डा फहराएको तस्बिर समेत सार्वजनिक गरेको थियो। यसअघिका दुई प्रयास विफल भएको भन्दै पहिलो पटक चन्द्र कक्षमा झण्डा फहराएको चीनले जनाएको छ। यस अभियानमा पूर्ण रूपमा सफल भए 44 वर्षपछि पहिलो पटक अन्तरिक्षबाट नमुना संकलन गरेर ल्याउने चीन पहिलो राष्ट्र हुनेछ। यसअघि तत्कालीन सोभियत युनियनको लुना 24ले 170 ग्राम ढुङ्गा संकलन गरी पृथ्वीमा ल्याएको थियो।
क्षुद्र ग्रहको चट्टानको नमुना बोकेको अन्तरिक्ष यानको एक भाग अस्ट्रेलियाको मरूभूमिमा भेटाइएको छ। क्षुद्र ग्रहबाट संकलन गरिएको चट्टानको नमुना बोकेको जापानी अन्तरिक्ष यान हायाबुसा 2 को एक भाग पृथ्वीमा खसालिएको थियो। सो यानले एक वर्ष सो क्षुद्र ग्रहको अध्ययन गरेको थियो। चट्टानको नमुना बोकेको सो यानको भाग छुट्टिएपछि त्यसलाई पृथ्वीतर्फ झारिएको थियो। प्रति सेकेन्ड 11 किलोमिटर गतिमा झरेको सो भागको गतिलाई कम गर्न प्यारासुट प्रयोग गरिएको थियो। सो भाग दक्षिण अस्ट्रेलियामा सेना नियन्त्रित विशाल उमेरा क्षेत्रमा खसेको र त्यसलाई हेलिकप्टरको सहायताले खोजी गरिएको जनाइएको छ। करिब 16 किलोको सो भागलाई अस्ट्रेलियामा निरीक्षण गरेपछि जापान पठाइएको छ। त्यसअघि सो मिसनले 100 मिलिग्राम भन्दा बढीको सो चट्टानको संकलन गर्ने अपेक्षा गरिएको थियो। त्यसलाई जापानी अन्तरिक्ष एजेन्सीले अध्ययन र भण्डारण गर्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। इन्डियाले अस्ट्रेलिया विरुद्धको 3 म्याचको T20 cricket series एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। सिडनीमा आज दोस्रो म्याचमा घरेलु टोली अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भ्रमणकारी टोली इन्डियाले 2-0को अग्रता बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको उच्च लक्ष्य इन्डियाले 2 बल बाँकी हुँदै 4 विकेट गुमाएर भेटाए। उसको जितमा हार्दिक पाण्डेले not out 42, Shikhar धवनले 52 र क्याप्टेन विराट कोहलीले 40 रन बनाए।
यसअघि पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 194 रनको योगफल तयार पारेको थियो। उसका लागि क्याप्टेन म्याथ्यू वेडले 56 र स्टेभन स्मिथले 46 रन बनाएका थिए। तेस्रो तथा अन्तिम T20 मंगलबार हुनेछ। पहिलो खेलमा इन्डिया 11 रनले विजयी भएको थियो।
इङ्ल्याण्ड र साउथ अफ्रिका बीचको पहिलो वनडे क्रिकेट स्थगित भएको छ। होटलका दुईजना स्टाफमा कोरोना संक्रमण देखिएपछि साउथ अफ्रिका भ्रमणमा रहेका इङ्ल्याण्डका खेलाडीको समेत कोरोना परीक्षण गरिएको थियो। साउथ अफ्रिकाका खेलाडीमा संक्रमण पुष्टि भएपछि गत शुक्रबारका लागि तय खेल आजका लागि सारिएको थियो। केपटाउनमा कोरोना संक्रमणको डर कायम रहेपछि पहिलो खेल स्थगित गरिएको साउथ अफ्रिका क्रिकेट बोर्डले जनाएको छ। 3 म्याचको दोस्रो खेल भोलि र तेस्रो बुधबारका लागि तय छ।
क्रिकेटकै अर्को प्रसंगमा वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा न्युजिल्यान्डले एक इनिङ्स र 134 रनको फराकिलो जित निकालेको छ। फलोअनमा परेको भ्रमणकारी टोली वेस्ट इन्डिजले दोस्रो इनिङ्समा समेत 247 रन मात्र बनाउन सकेपछि किविज टोली फराकिलो जित दर्ता गर्न सफल भएको हो। जर्मेन ब्याकवुडले 104 र अल्जारी जोसेफले 86 रन बनाए पनि अन्य ब्याट्सम्यान क्रिजमा जम्न नसक्दा क्यारेबियन टोलीले लज्जास्पद हार भोग्न बाध्य भयो। उसलाई सस्तैमा समेट्न नेल वाग्नरले 4 तथा कायल जेम्सनले 2 विकेट झारे। पहिलो इनिङ्समा वेस्ट इन्डिज 138 रनमा अल आउट भएको थियो भने न्युजिल्यान्डले पहिलो इनिङ्स 4 विकेटको क्षतिमा 519 रनमा डिक्लेयर गरेको थियो। दोस्रो तथा अन्तिम टेस्ट शुक्रबार वेलिङटनमा सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। नेपाली समयअनुसार राति आर्सेनल र टटेनह्याम बीच खेल हुनेछ। आजको खेलमा विजयी भए टटेनह्याम 24 अङ्कमा तालिकाको शीर्ष स्थानमा फर्कनेछ। आर्सेनलले जित निकाले 16 अङ्कमा तालिकाको 11औं स्थानमा उक्लनेछ। समान 10 खेलबाट टटेनह्यामको 21 र आर्सेनलको 13 अङ्क छ। यस्तै अर्को खेलमा राति 8 बजे सेफिल्ड युनाइटेडले लेस्टर सिटीको सामना गर्नेछ। 10औं चरणको खेलको समाप्तिमा सेफिल्डले जित निकाल्न सकेको छैन भने लेस्टरको 18 अङ्क छ। आजको पहिलो खेलमा अहिले वेस्ट ब्रोम र क्रिस्टल प्यालेस बीच खेल भइरहेको छ। दिनको अन्तिम खेलमा राति 1 बजे डिफेन्डिङ च्याम्पियन लिभरपुल र वोल्भरह्याम्पटन बीच खेल हुनेछ। तेस्रो स्थानमा रहेको लिभरपुलको 21 अङ्क छ। स्पेनिस लालिगामा अहिले ग्रानाडा र हुएस्का बीच खेल भइरहेको छ। आज राति ओसासुना र रियल बेटिस, भियारियल र एल्चे र डिपोर्टिभो अलाभेस र रियल सोसिडाड बीच खेल हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।